Excuse me, all of you. Can I stand, please? Okay. केही कुरा सुन्नको लागि हामीले शान्त भएर सुन्दाखेरि बेटर हुन्छ है। हामीहरू आज भिजन सेयरिङको कुराहरू गर्दैछौँ। हाम्रो यस ग्ली स्कुलमा चाहिँ तपाईँहरूको भनौँ न ग्रिन क्लिन क्लब चाहिँ गठन गरिएको छ हैन। अनि यो ग्रुप गठन गरिएको छ। यो ग्रुपमा तपाईँहरू जति पनि मनोनित हुनुभएको छ यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद र धनगढी उपमहानगरपालिकाकोबाट पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो धनगढी उपमहानगरपालिकाले अहिले गरिरहेको यो हरियाली प्रवर्धन कार्यक्रम जुन ग्रिन क्लिन सम्बन्धी गरिरहेको कार्यक्रमबारे तपाईँहरूलाई संक्षिप्तमा छोटो रूपमा मैले अवगत गर्न अनुमति चाहे। आर्थिक वर्ष 2069-80बाट सुरु भएको यो सर्वप्रथम यो हाम्रो कार्यक्रम हरियाली प्रवर्धन कार्यक्रम चाहिँ तपाईँको वातावरण सन्तुलन मार्फत स्वास्थ्य जीवनशैलीको प्रोत्साहन, जीवन विविधताको संरक्षण र सौन्दर्य पर्यटन प्रवर्धन गर्न र सहरी तापद्वीप प्रभाव घटाउनका लागि उपमहानगरपालिकाको सडकको सेटब्याक, खुल्ला क्षेत्र, विद्यालय क्षेत्र र सार्वजनिक क्षेत्रहरूमा हामीहरूले यो बिरुवाहरू चाहिँ लाउने, त्यसलाई लङ टर्म हिसाबले त्यसको प्लान्टेसन गर्ने त्यो चाहिँ हाम्रो जमर्को रहेको छ भने यसरी यो प्लान्टेसन गर्ने र यसलाई चाहिँ नि संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको हेरचाह गर्ने लगायत निगरानी गर्ने पनि हामीहरूले गरिरहेका छौँ है। हामीले 79-80मा चाहिँ लगभग हाम्रो यो चालु आर्थिक वर्षको चाहिँ जेठको मसान्तसम्म चाहिँ हामीले 6579 गरी हालसम्म 16,000 भनौँ न अहिलेको यो महिनासम्म चाहिँ हामीले 16,056 बिरुवा चाहिँ रोपेर हुर्काइरहेका छौँ। हामीले not only plantation मात्रै गरेका छैनौँ, हामीले प्लान्टेसनको साथसाथमा त्यो बिरुवा as a my plant and my रेस्पोन्सिबिलिटीको हिसाबले हामीले त्यसलाई हुर्काउँदै पनि छौँ। किनभने हामीहरूको के भिजन छ भने तपाईँहरूले गर्नुभएको काम तपाईँको नेक्स्ट जेनेरेसनले पनि देख्न पाऊँ, त्यो चाहिँ उदाहरणीय काम तपाईँहरूको नेक्स्ट जेनेरेसन अपकमिङ जेनेरेसनले पनि देख्न पाऊँ भन्ने हिसाबले यो बिरुवा त मैले लगाएको हो नि भन्न सक्ने हिसाबले हामीहरूले my plant and my रेस्पोन्सिबिलिटीको हिसाबले पनि काम अगाडि बढाइरहेको छ, जसमा चाहिँ व्यक्तिगत हिसाबबाट र संस्थागत हिसाबबाट पनि काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सहरको हरेक क्षेत्रमा ट्री गार्ड सहितको बोर्ड लगाएका छन्, प्लान्टेसन भएको छ। इच एन्ड एभ्री ट्री गार्डहरूमा हामीले चाहिँ त्यस्तो खालको डोनेट गर्ने प्रोग्राम गरेर राखेका छौँ। उहाँहरूले पितृ को सम्झनामा उहाँहरूले चाहिँ प्लान्टेसन गर्न सक्नुहुन्छ, बर्थडेको टाइम पिरियडमा प्लान्टेसन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर संस्थागत हिसाबमा जस्तै भनौँ न हाम्रो यो संस्था हो नि त, हाम्रो विद्यालयको नामबाट हाम्रो यो विद्यालयको वरपर भएको क्षेत्रभित्र ट्री गार्ड सहितको हाम्रो प्लान्टेसन प्रोग्राम हामीले राख्ने गरिरहेका छौँ है। यस्तै गरेर हामीहरूले यो धनगढी उपमहानगरपालिकाको पर्यटन सुदृढीकरणको लागि सहरी क्षेत्रमा फलफुल लाग्ने र फुल फुल्ने बिरुवाहरू रोपण गरी हुर्काउने, जहाँ चाहिँ हामीले एउटा जहाँ खाली त्यहाँ हरियाली भन्ने एउटा स्लोगान सहित हामीले प्लान्टेसन गरिरहेका छौँ। त्यसमा पनि हामी अगाडि बढिरहेका छौँ। त्यसको उदाहरणीय काम तपाईँहरूले देखिराख्नु भएको छ। फुलहरू हुर्किरहेका छन्, बिरुवाहरू हुर्किरहेका छन्, हामीहरूले लगातार त्यसको लेखाजोखा राखिरहेका छौँ है। त्यस्तै गरेर हामीले भनौँ न बर्ड सेन्चुरी भनौँ न चराहरूको लागि, चराचुरुङ्गीहरूको लागि हामीले सामुदायिक वनसँग कोलाबोरेसन गरेर चाहिँ हामीहरूले चराहरूको लागि किमुका बोटहरू है, अनि चराहरूलाई चाहिने खालका बिरुवाहरू पनि हामीले लगाइरहेका छौँ। खास गरी हामीले विद्यालय क्षेत्र, विद्यालयमा पनि सरकारी विद्यालयहरूमा गरेर हामीले चाहिँ विशेष त सरकारी क्षेत्रहरूमा 53वटा सामुदायिक विद्यालयहरूमा 1800 चाहिँ अम्बा, 2700 आँप र त्यस्तै गरेर 4500 फलफुलहरू लगाउने गरिरहेका छौँ। र त्यसलाई हामीले हुर्काउने, त्यसको छाँटकाँट गर्ने, त्यसलाई चाहिँ दिगो रूपले हामीले प्लान्टेसन गरेका छौँ, ताकि हामीहरूले अर्कोचोटि पनि हामीहरूले चाहिँ त्यसलाई पूर्ण जगेडामा गर्न सक्ने हिसाबले हामीले काम गरिरहेका छौँ। तसर्थ हजुरहरूको यो इको ग्रुप क्रिएट भएको छ, इन्स्टलेसन भएको छ। यो ग्रुपले तपाईँहरूले चाहनुभयो भने तपाईँहरूको घरबाट, तपाईँहरूको विद्यालयबाट तपाईँहरूले my plant and my रेस्पोन्सिबिलिटीको हिसाबले प्लान्टेसन गर्न सक्नुहुन्छ। तपाईँले ग्रुप क्रिएट गरेर तपाईँहरूले चाहिँ एउटा भनौँ न प्लान्टेसन गर्ने, then after follow-up गर्ने, प्लान्ट कत्रो भएछ त्यसलाई पानी हाल्ने, त्यसलाई कटिङ गर्ने, त्यसलाई जगेर्ना गर्ने गर्नुपर्छ। र प्लान्टेसन गर्दै गर्दाखेरि पनि हामीहरूले कुन ठाउँमा कस्तो खालको, कस्तो प्रकृतिको बिरुवाहरू लाउने भन्ने कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। यसमा हामीहरूले यो ग्रुप मार्फत नै हामीहरूले विद्यालय क्षेत्रबाट तपाईँहरूले प्लान्टेसन गर्दै गर्दाखेरि हैन सिडहरू प्रोडक्ट गर्न सक्नुहुन्छ, सिडहरू डिस्ट्रिब्युट गर्न सक्नुहुन्छ हैन। तपाईँहरूको विभिन्न ग्रुपहरू क्रिएट भएको छ, त्यो ग्रुपहरू मार्फत तपाईँहरूले चाहिँ भनौँ न सोसाइटीसँग कोलाबोरेसन गरेर हजुरहरूको यो विद्यालयसम्म भरिको टाइम पिरियडमा तपाईँहरूले आफ्नो विद्यालयलाई पनि बनाउन सक्नुहुन्छ, आफूलाई एउटा हुँदैन तपाईँले चाहिँ आफूलाई पनि इन्भल्भ गरेर आफ्नो फ्रेन्ड्सलाई चाहिँ इन्करेज गरेर एउटा जुन ग्रुप क्रिएट गरिराख्नु भएको छ, यो ग्रुपलाई अझ एक्टिभ गरेर सबैले इन्हान्स भएर तपाईँले जानुभयो भने पक्कै पनि राम्रो गर्नुहुनेछ। हामीहरूले उसै पनि तपाईँहरूसँग चाहिँ हाम्रो धनगढी हामी बनाउँछौँ, हाम्रो धनगढी सफा धनगढी र हाम्रो धनगढी हामी भएर बनाउँछौँ भन्ने हिसाबले हामीले एउटा स्लोगानसहित तपाईँहरूसँग कोलाबोरेसन गरेर सरसफाइको हिसाबले, प्लान्टेसनको हिसाबले हामीहरू तपाईँसँग कोलाबोरेसन गरिरहेका छौँ। हामीहरूको साथ सपोर्ट तपाईँहरूलाई रहनेछ। र मैले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न चाहेँ, छोटो, हामीसँग टाइम पनि कम छ सम्भवतः। तपाईँहरूले प्लान्टेसन गर्दै गर्दाखेरि यस्तो तरिकाले प्लान्टेसन गर्नु पर्यो। मैले चाहिँ मेरो भनौँ न मेरो त्यहाँको सोसाइटीको एउटा हजुरबुवाबाट सिकेँ, जो हजुरबुवा अहिले स्वर्गवास हुनुभयो, तर हजुरबुवाले लाउनु भएको त्यो पिपलको बोट त्यो अझै त्यहीँ छ। त्यो हजुरबाले लाउनु भएको पिपलको बोट त्यो अझै त्यहीँ छ। हामी हजुरहरू जस्तै बेलामा हामीले ब्याग बोकेर जाँदा गर्दाखेरि हामीले त्यहाँ चाहिँ हजुरहरू त गाडीमा आउनुहुन्छ, हामीहरू चाहिँ हिँडेर जान्थ्यौँ, साइकलमा जान्थ्यौँ। त्यतिखेर के हुन्छ, हामीले त्यहाँ आएर चाहिँ यो संसार स्टोरीको कुरा गर्दैछु है मैले, त्यहाँ आएर चाहिँ हामी विश्राम गर्थ्यौँ कि त्यो रुख अझै पनि त्यहीँ छ, त्यो रुख अझै पनि त्यहीँ छ। हाम्रो हजुरबाले लाउनु भएको, त्यो सोसाइटीको हजुरबाले लाउनु भएको त्यो बिरुवा अझै पनि त्यहीँ छ। त्यो बिरुवाको वरिपरि अहिले पिपल चौतारी बनाएको छ है, त्यो बिरुवा अझै त्यहीँ छ। तर हजुरबा रहनु भएन, उहाँको छोराछोरी हुनुहुन्छ, उहाँहरूको नातिले पनि अहिले त्यहाँ बसिराख्नु भएको छ। That's why हामीहरूले चाहिँ नि प्लान्टेसन गर्दै गर्दाखेरि लङ टर्म प्लानिङको हिसाबले पनि हामीले हेर्नुपर्छ। जस्तै बिरुवाको प्रकृतिको हिसाबले प्लान्टेसन गर्नुपर्छ। उहाँहरूले लगाइदिनु भएको त्यो बिरुवाले आफ्नो पुस्ता धान्नुभयो, छोराको पुस्ता धान्नुभयो र पक्कै पनि नातिको पुस्ता धान्नुहुन्छ मलाई लाग्छ कि, किनभने त्यो बिरुवाले यस्तो राम्रो चाहिँ वातावरण बनाएको छ, त्यो एउटा मात्र बिरुवाले गर्दै गर्दाखेरि सबैको चाहिँ नि विश्राम स्थल बनाएको छ। र तपाईँहरूलाई थाहा छ नि है, यो पिपलको बोटले सबैभन्दा बढी अक्सिजन प्रोडक्ट गर्छ, हामीहरूलाई सफोकेसन हुनबाट जोगाउँछ, हाम्रो इन्भाइरोमेन्ट गुड बनाउँछ। That's why हामीले प्लान्टेसन गर्दै गर्दाखेरि घरको वरपर कस्ता खालको बिरुवा रोप्ने, विद्यालय अन्य क्षेत्रमा हामीले कस्ता खालको बिरुवाहरू रोप्ने भनेर long term vision planning set गरेर तपाईँहरूको डिस्कसन गरिवरी हजुरहरूले प्लानिङ गरेर वृक्षारोपण गर्ने हाम्रो यो ग्रिन क्लिन क्लबबाट तपाईँहरू नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँहरूको इच एन्ड एभ्री प्रोग्राममा हजुरहरूले बोलाउनु भयो भने हामी हरदम हाम्रो क्षेत्र बनाउन हामी तयार पर्नेछौँ। त्यसैले हामी तपाईँहरूलाई हर पल सहयोग गर्न तयार छु भन्दै मेरो सानो यो मन्तव्य यहीँ विश्राम गर्न अनुमति चाहे। धन्यवाद।